दर्शकवृन्द, श्रीमती विवाह गरिसकेपछि सिन्दुर पोते लगाए तर बच्चा पनि छैन, बिहा दर्ता पनि छैन, तर सिन्दुर पोते लगाइसकेपछि कानुनी हिसाबमा चाहिँ आफ्नो श्रीमती मानिन्छ। र अस्मिता राणा मगर अहिले 15 दिन जति भयो उहाँ सम्पर्कविहीन छ। 4 महिना, विगत 4 महिनादेखि घरदेखि निस्केर जानुभएको काठमाडौँ पोखराबाट। त्यसपछि श्रीमानले श्रीमती खोज्ने र उहाँको माइतीहरूले पनि हामीसँग सम्पर्क छैन। मिडियामा खोज्नुहोस्, प्रहरीमा खोज्नुहोस्, केही आपत्ति पर्यो कि विपत्ति पर्यो कि नत्र भने उहाँले जानकारी गराउनुपर्छ भन्ने खालको उहाँको श्रीमान र माइती पक्षको कुरा भइसकेपछि उहाँहरूले खोजी गर्दैछ। नमस्ते, म देवेन्द्र लिम्बू। प्रत्यक्ष रूपमा उहाँ श्रीमान पोखराबाट मसँग जोडिनु भएको छ। भाइ नमस्ते,
नमस्कार।
हजुरको नाम
मेरो गोगन राणा।
के भन्नुभयो?
गोगन राणा, गोगन सिंह राणा।
मगर।
हजुर।
के भएको अरे खास तपाईँको?
केही भएकै
केही भएको होइन, अब त्यस्तो भएको केही पनि होइन। अनि के अरे उसले पहिले अब म उहाँ बाहिर हुँदाखेरि नै अब कि काठमाडौँ बस्छु कि उता नारायणघाटतिर बस्छु भनेको थियो, किन बस्ने हो? अनि के अरे त्यही ठिक छ त, अब भाउजूहरूसँग बस्न मन छैन भने एक्लै बसे नि भयो रुम लिएर, त्यसो भनेको नि त्यहाँबाट मलाई अनि कन्ट्याक्टै नगरेको।
तपाईँ विदेशमा हुनुहुन्थ्यो?
म त विदेश थिएँ नि।
कहिले आउनुभएको विदेशबाट?
म नि अस्ति भर्खर आएको, धेरै भयो।
एक महिना भयो।
कति भयो?
1.5 महिना जति भयो।
ए, पोखरा कहाँ हो घर तपाईँको?
आएर अनि म चाउथे बस्छु।
पोखरा महानगरपालिका
मेरो हजुर महानगरपालिका नै हो, तर
कति नम्बर, कति वाडा हो, के हो भनौँ न?
14 नम्बर वडा होइन, 14 नम्बर।
14।
बस्ने चाहिँ यहाँ हो, मेरो पुरानो घर त स्याङ्जा हो भन्नु।
ए, अनि श्रीमतीको माइती चाहिँ कहाँ हो?
माइती पनि बस्नु त यतै के अरे पोखरा यतै चौथेमै बस्नुहुन्छ। अब उसको पनि गाउँघर चाहिँ स्याङ्जामै हो।
पोखरा। ए, 14 हो।
हजुर।
ए, माइतीहरूले के भन्छ त?
माइतीहरूले त अब हामीसँग पनि कन्ट्याक्ट छैन, के अरे अब तपाईँहरूले के के गर्नुहुन्छ गर्नु, हामीले केही भन्दैन भन्नुहुन्छ कि माइतीहरूले नै हात उठायो।
ए, स्याङ्जा चाहिँ कता हो
मेरो घर बिरुवा।
मेरो स्याङ्जा बिरुवा गाउँपालिका हो।
उहाँको चाहिँ?
उहाँको उता हरिनास गाउँपालिका के अरे सालडाँडा जामुने भन्छ क्या।
ए, ठुलो भएर पोखरा आउनुभएको हो तपाईँहरू?
अब बसी यतै रुम सुम लिएर बसेको बिहा गरेर
बिहा गरेर, बिहा गरेपछि यही पोखरा कोठा लिएर बस्न आएको।
ए, बिहा गरेपछि। अनि कति भयो बिहा गरेको?
5 वर्ष भयो।
5 वर्ष भयो। बच्चा बच्ची छ कि छैन?
छैन।
विदेशमै हुनुहुन्थ्यो?
हजुर। उता बिहा गरेपछि पनि म विदेश गएको, अनि फेरि आयो अनि गयो अनि
ए
यो फेरि गयो। अनि त्यो जाँदाखेरि खेतीकै जुरुक जारक जुरुक आफ्नो सामान बोकै हिँड्यो।
ए, तपाईँले बच्चा बनाउनु नचाहेको हो कि 5 वर्षमा रोकेको हो?
बच्चा त भएन
बच्चा अब
नभएको भन्नु।
भएन त अब के अन्त।
ए, त्यस भएर श्रीमतीले छोडेको हो कि बा?
होइन, यस्तो अब बच्चा भएन भनेर छोडेर हिँड्ने पनि एउटा सल्लाह त लिनुपर्ने हो नि त।
बिहा गरेको भिडियो फोटो त रहेछ नि त, त्यो त प्रमाणित भइगयो नि।
अँ त्यही त मैले त्यही त भनेको, त्योभन्दा बढी पुरुष किन चाहियो भनेको कि मैले।
होइन, अदालतमा पनि प्रहरीको पनि त्यही हो, बिहा गरेको फोटो भइसकेपछि श्रीमती नै ठडिन्छ।
अनि
भइरहेको।
अब तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ, किन खोज्नु भएको?
मेरो।
यस्तो अब उसको पनि अधिकार छ, अब मसँग बस्न चाहन्न भने उसको पनि अधिकार छ। के अरे अब म मेरो सम्पत्तिहरू जति पनि लिएर गयो त्यो मलाई रिटर्न गरोस्, अनि उसको हिसाबले जियोस्, मलाई पनि मेरो हिसाबले जिउन पाउनु पर्यो कि।
अहिले अब फोटो छ होइन, फोटो भइसकेपछि अदालतबाट नि डिभोर्स जस्तै एउटा पेपर दिन्छ, वाडाबाट पनि हुन्छ, अहिले न्यायपालिकाबाट पनि हुन्छ हुन त स्वतन्त्र जिउने अधिकार।
हजुर
त्यति नगरी त फेरि हुँदैन, किनभने फोटो छ नि त, बिहा गरेको भिडियो रहेछ, सिन्दुर लगाएको रहेछ, अनि त्यो प्रमाणितै हुन्छ, त्यो त अनि अदालतमा प्रमाणित हुन्छ तपाईँको श्रीमती भनेर।
सिन्दुर लगाएको पनि छ, खुदै स्वयम्वर गरेको पनि, त्यो औँठी लगाइदिएको ऊ पनि छ, माला पहिराइदिएको पनि छ त।
त्यही त, कति पैसा लिएर गयो? श्रीमतीको नाम चाहिँ के हो?
अस्मिता राणा हो कि। पैसा भन्दा नि मेरो पैसा त लिएर गएको होइन, सुनहरू लिएर गएको कि।
कति लिएर गएछ?
सुन त 8-9 तोलै लिएर गएको।
राम राम राम, 9 तोलाको त अनि 18 लाख 25 लाख परेन अब।
त्यही त, अब बरु थोरै भएको भए त लगाओस् खाओस् भन्ने नि हुन्थ्यो। अब थोरै भएको भए अब त्यत्रो त्यत्रो अब म नि त्यत्रो दुःख गरेर कमाएको हो होइन।
के गरे, यो पनि सुखीको होइन, बाबुआमा बिना
म अब जिरो लेभलबाट आएको मान्छे हो होइन।
दुःखै गरेर कमाएको सम्पत्ति हो, दुःखै पाएको हो।
अनि किन त त्यत्रो 8-9 तोला श्रीमतीले लगाइदिनु पर्यो सुन चाहिँ तपाईँ पनि हत्तेरिका यार।
यस्तो हो कि श्रीमतीको मात्र भन्दा नि मेरो समेत पनि हो कि।
होइन मैले भनेको त्यत्रो अनि 8-9 तोला अनि श्रीमतीले किन दिनुपर्ने हो सुन चाहिँ भनेको त तपाईँले?
बिहामा लगाइदिएको,
बिहामा लगाइदिएको र मामाको अलिकति लगेको।
बिहामा लगाइदिएको। अनि यसको औँठी 2 तोलाको थियो, त्यो पनि लगिदियो, सबै कुरा लगिदियो।
अनि त्यही भएर पुरुष धेरै पीडित छ के यो संसारमा। हुन त महिला पनि पीडित छ, तर सबैभन्दा धेरै पीडित चाहिँ पुरुषले बनाइएको छ। अब नेपालको कानुनले चाहिँ महिलाले धेरै अधिकार दिएर उनीहरूले हौसला भएको हो कि यो एकदम बिगबिती छ एकदम। अब नेताले अब हुन त अहिले नयाँ पार्टी पुगिरहेको छ, स्वतन्त्र पार्टी, अब यसको कानुनहरूलाई संशोधन गरेर के गर्छन् कि होइन भने त हामीले मिडियाले खोजिराख्नुपर्ने त्यत्रो पनि थिएन के। यसको राम्रो कानुन भएको भए न पुरुष पीडित हुन्थ्यो न महिला पीडित हुन्थ्यो होइन। तर अहिले एकदम उनीहरूको हौसला अथवा जे गर्दा नि हुन्छ होइन। एउटा स्टार्टर अमेरिकामा चाहिँ अमेरिकाबाट स्टार्टर लेखेको भरमा बलेलाई पक्रेर जेल हालेर फेरि पनि निकालेको छ। उसको चाहिँ अब स्वतन्त्र हानि नोक्सानी भयो कि भएन, उसको चाहिँ त्यत्रो चाहिँ बेइज्जती भयो। हो त्यस्तै गरी उहाँ पुरुष पनि अहिले एकदम पीडित जस्तो देखिन्छ। तपाईँको नाम के भन्नुभयो?
मेरो गोगन सिंह राणा।
ए, तपाईँको गुनासो चाहिँ श्रीमतीमाथि के छ लु भन्नुहोस् त, श्रीमतीले सुन्छ होला। तपाईँको श्रीमतीले हेरिरहेछ, ल भन्नुहोस् त।
मेरो गुनासो त के हो र सर, अब त्यो मेरो अब सुनहरू रिटर्न गरिदिनु पर्यो। अनि अब किनकि मलाई पनि अब मेरो बाटो खुल्ला गरिदिनु पर्यो, उसको बाटो पनि खुल्ला हुन्छ। अनि अब यदि बस्ने उनै छैन भने अब एउटा डिभोर्स
मैले नचाहेको होइन, उसले उसलाई मैले नचाहेको होइन, उसले मलाई नचाहेर मलाई यसरी मेरो सम्पत्ति लिएर हिँड्यो।
मलाई
त्यही अरू कुरा खोजी होइन, मेरो सम्पत्तिको लागि खोजीमा हो भनेर भन्न।
सम्पत्ति खोजी अनि फेरि आफै चाहियो।
बाटो पनि त खुल्ला चाहियो होइन मलाई
भोलि 2-4 वर्ष हराएर ऊ हराएर
फेरि। अनि
फेरि
त्यही हो सर, मेरो गुनासो त्यही हो। हेर्नु अब अरू।
अब फोन पनि फोन लाग्दैन,
चाहियो।
हजुर,
फोन लाग्दैन,
अहिले फोनै लाग्दैन कि,
हामीले पुरै बलक हानेर राखेको छ आफ्नो आफूले चिनेको जति सबैलाई, हाम्रो मेरो सबैलाई।
फोनै लाग्दैन कि ब्लक मात्रै हानेको छ?
फोनै लाग्दैन अहिले त।
प्रहरीलाई दिएको छै छैन?
छैन।
प्रहरीहरूलाई पनि भन्नु, खबर गर्नु, अब बा अप्ठ्यारोमा छन् कि अब के हो होइन। यता चाहिँ को बोल्ने चाहिँ दिदी हो?
हजुर, मेरो दिदी हो।
खै दिदीलाई फोन दिनु त, दिदीलाई त राम्रै थाहा हुन्छ नि त, तपाईँ त विदेशमा हुनुहुन्थ्यो।
हजुर भन्नु।
ए बुहारी त्यसो नै हरायो।
हरायो के गरे, काठमाडौँ, म काठमाडौँ जान्छु, म कतै पनि जाने होइन, म काठमाडौँ जाने हो। के गरे बुढोलाई फेरि छुट्टी नपाए आत्तिएर आउनु पर्दैन, छुट्टी मिलेपछि आऊ, अनि छुट्टी आएपछि मलाई एकल फोन गर, म आइहाल्छु र मैले दिनुपर्ने कुरा कागजपत्र के गरी दिनुपर्छ म दिन्छु, म उसँग बस्न चाहन्न भनेर त्यो हिँडेको।
पहिला चाहिँ तपाईँसँगै बस्थ्यो?
होइन, छुट्टै बस्थ्यो।
ए, किन त्यसरी बुहारी र भाइको त्यसरी के भएछ त त्यसरी बिचमा एक आपसको सम्बन्ध किन?
खै त्यो त अब फोनमा उनीहरू बोलेको मैले सुनेन, मैले सुन्ने कुरा भएन, तर भएको त मैले केही पनि थाहा छैन। त्यही राम्रै त्यो निस्केर हिँडेको, झगडा यताउता गरेको होइन। उनीहरू जेठानी देउरानी सँगै बस्थ्यो। अनि जेठानी देउरानी सँगै बस्दाखेरि भाइले भनेको रहेछ, त भाउजूसँग बस्न चाहन्न भने छुट्टै कोठा लिएर बस भन्दा पनि ऊ मानेन, ऊ हिँड्यो।
अब के भन्नु चाहनुहुन्छ बुहारीलाई? अब तपाईँको भाइ त बिजोग भएछ बिचरा, घर न घाटको भएछ।
अनि मैले त्यसलाई भनेको, त्यसरी हिँड्न खोज्दा किन यसरी हिँड्न खोजेको हो, तँलाई केही दुःख छैन, अब खाना यताउता केही रासन पानी पनि भर्न पर्थेन, मैले दिन्थ्यो, त्यसलाई जे खर्च भाइले पठाइराख्थ्यो, अनि उसलाई केही दुःख थिएन। अनि त किन यसरी हिँड्न खोज्छस्, नजा, के भएर यसरी हिँड्न खोजेको हो भन्दा पनि म बस्दै बस्दैन भनेर हिँडेको हो भाइ। अनि त्यसलाई कति भाइ विदेश हुँदा त्यसको यस्तो उसमा दायाँ बायाँ मासु पलाएर पनि मासु काटेर अपरेसन गर्दा पनि कति खर्च लाग्यो। त्यस्तो खर्चको कुरा गर्ने हो भने त कति खर्च गर्यो त्यसले।
त्यही त, अब अन्तिममा धोका पायो। झैँ झैँ बिहे गरेको होला कि ल बिहा?
झैँ बिहा गरेको।
ला झैँ झैँ बिहा गरेको, झन् साह्रो धोका पाउनु भयो होइन? के अरे नाम, बुहारीको नाम?
अस्मिता राणा।
ल बहिनी, यो भिडियो हेर्दै हुनुहुन्छ भने स्पष्टसँगले तपाईँले पनि फोटो, सिन्दुर लगाएको फोटो भिडियो भएको कारणले चाहिँ उहाँको चाहिँ श्रीमती अथवा तपाईँको श्रीमान ठडिन्छ कानुनमा। त्यस कारणले तपाईँले स्पष्टीकरण दिएर तपाईँ कानुनबाट चाहिँ अलग हुनुहोला र अप्ठ्यारोमा हुनुहुन्छ कतै के हुनुहुन्छ भने भन्नुहोला। तपाईँको खोजीको लागि मात्रै उहाँले गरिरहेछ। यदि चुपचाप लागेर बस्नुहुन्छ भने चाहिँ यो मिडियामा आइसकेको कुराहरू पछि पनि तपाईँ अप्ठ्यारो पर्न सक्नुहुनेछ। त्यही कारणले तपाईँले स्पष्टीकरण दिनुहोला। तपाईँले मात्र खोजेको हो, वास्तवमा अब तपाईँको श्रीमान भर्खरै विदेशदेखि आएको छ, त्यो कारणले पनि तपाईँले विचार पुऱ्याएर तपाईँले स्वतन्त्र जिउनुहुन्छ भने सबै कुराहरू मिलाएर त तपाईँ जान सक्नुहुन्थ्यो। र बिहे गरेपछि आखिरी छुटिने किन हो, त्यो पनि अचम्म कुरा छ। तपाईँको श्रीमानले लु के अरे गल्ती नै गरेको छ भने विदेश गएको मान्छेले त के गल्ती गर्छ? धेरैमा फोनमा झगडा हुन्छ थियो होला तपाईँहरूको, अरू केही पनि होइन। तपाईँले विभिन्न बहानाबाजी गरेर अहिले श्रीमान विदेश हुँदाखेरि चाहिँ श्रीमती यस्तै तरिकाले तपाईँ मात्रै होइन धेरैजनाले यस्तो श्रीमानले गरेको छ। यो तात्कालै रोकियोस्, यो नेपाल सरकारको अत्याधिक धेरै ध्यान जाओस् है।